सो हेलो साथीहरू, स्वागत छ फेरि पनि आज नयाँ टपिक साथमा हामी उपस्थित भइसकेका छौँ। साथीहरू, विप्लवका नेताको फेरि पनि एकदम जबरजस्त भाषण आइसकेको छ। साथीहरू, अबका यी नेताहरू, यी घुसखोरी, यी दलालहरूलाई नउल्टाइसम्म यो देशमा फेरि देशमा सुधार हुँदैन भन्दै यो एकदमै ठाडो चेतावनी आएको छ। र अब यो भाषणलाई हेर्नुहोस् र अन्तिमसम्म हेर्नुहोस्, कस्तो लाग्छ प्लिज कमेन्ट गर्नुहोला।
एकचोटि बालुवाटारको तपाईँको करोडौँ करोडको खाटमा सुतेर होइन, जनताको झुपडीमा बसेर गोरु जस्तो जोतेर देशको सेवा गर्ने, देश बेचेर खाने दलालहरू, लिच्चडहरू बाहेक, जनताको सम्पत्ति उडाउने माफियाहरू बाहेक हामी सबैसँग सहकार्य गरेर यो देशलाई चाहिँ अगाडि बढाउने हाम्रो चाहना छ।
साथीहरू, भिडियो कस्तो लाग्छ प्लिज लाइक र सेयर गर्नुहोला। बाफ्रे, गुड। च्यानलमा च्यानल सब्सक्राइब गर्नु होला साथीहरू।
84 अरू को कोले ल्याउने हुन् त्यो छुट्टै कुरा छ, के के छ, तर 84 अग्रगमनको पक्षमा हैन व्यक्त हुन्छ, 84 समाजवादको पक्षमा व्यक्त हुन्छ, स्वाधीनताको पक्षमा व्यक्त हुन्छ।
ओ my God, please एक लाइक गर्नु।
नेपाली जनताले अहिलेसम्म प्राप्त नगरेको जो एउटा स्वतन्त्रता र मुक्तिको जो चाहना छ त्यो प्राप्त गर्नेतिर मत व्यक्त हुन्छ।
Right, okay,
अब नेपालले चाहिँ आफ्नो काँचुली फेर्ने समय आउँदैछ, हामी गर्छौँ त्यसको नेतृत्व। राजनीति जनतातिर फर्किएन, देशलाई नेतृत्व गर्ने समयमा चाहिँ राजनीति जनतातिर फर्केन, देशतिर फर्केन, विदेशतिर फर्क्यो, हैन मालिकहरूतिर फर्क्यो, मुठीभर मान्छेहरू फर्क्यो, मुठीभरको स्वार्थमा चाहिँ राज्य डुब्यो, राज्यको नेतृत्व गर्ने राजनीतिज्ञहरू डुबे।
very good, like गर्नु।
यो पार्टी त्यो पार्टी पनि नभनौँ, आजसम्म जो 18 वर्ष गणतन्त्र आएको बितिसकेको छ, यो एउटा लामो गोलचक्करमा नेपालको राज्य जनतातिर फर्किन सकेको छैन, नेपालको गणतन्त्र जनताको गणतन्त्र बन्न सकेन।
ओ my God, साथीहरू कस्तो लाग्छ भिडियोलाई लाइक गर्नु होला।
त्यसैले नै आजका थुप्रै समस्याहरू हामीले खेप्नु परिरहेको छ। यो कुरामा हाम्रो पार्टी एकदमै सचेत छ र हाम्रो पहिलो जोड के रहनेवाला छ भने नेपालका सबै प्रगतिशील साथीहरू, मित्र शक्तिहरू, कम्युनिस्टहरू, समाजवादीहरू, देशभक्तहरू, गणतन्त्रवादीहरू सबैलाई एकताबद्ध गरेर गणतन्त्रलाई, देशलाई, राज्यलाई जनताको राज्यमा बदल्ने, हैन गणतन्त्रलाई जनताको गणतन्त्रमा बदल्ने हाम्रो चाहना छ।
ओ हिट, प्लिज भिडियोलाई लाइक गर्नु होला।
पहिलो कुरा यो। दोस्रो कुरा, नेपाली जनताले आजसम्म पनि हैन आफ्नो जीवनको बारेमा हैन एउटा आशाका साथ सोच्ने अवस्था बनेन। हाम्रो जीवन कस्तो बन्ला, हामी कसरी अगाडि बढौँला भन्ने बारेमा केवल जनताहरूमा ठुला ठुला अकर्मण्यताहरू, आशंकाहरू, अविश्वासहरू एक प्रकारले शङ्कै शङ्का र प्रश्नै प्रश्न जस्तो बनिरहेको छ।
च्यानल नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब गर्नु साथीहरू।
खास गरी आउँदै गरेका हाम्रा छोराछोरीहरूको पुस्ता जो छ त्यो चाहिँ आफ्नो देशप्रति र आन्दोलनप्रति आश्वस्त र विश्वस्त बन्न सकेको छैन। हाम्रो सोच के छ भने त्यो प्रश्नको जवाब एकचोटि दिने गरी नेकपाले मेहनत गर्नुपर्छ।
भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु साथीहरू, र सेयर गर्नु होला।
हामीले सम्पूर्ण कुन कुन ठाउँबाट गएर हुन्छ, कुन कुन मोर्चाबाट काम गरेर हुन्छ, सबै मोर्चाबाट नेपालको आउँदै गरेको पुस्तालाई नेपाल हाम्रो देश महान देश हो, हामीले यसरी बुझ्नुपर्छ। नेपाल एउटा महान देश हो। दोस्रो विश्वयुद्धसम्म आउँदा ठुला ठुला साम्राज्यवादी युद्धहरूमा, साम्राज्यवादी अतिक्रमणमा पनि हाम्रो देश चाहिँ कसैको नियन्त्रणमा नगएको एउटा महान देश हो। हाम्रा पुर्खाहरू महान पुर्खाहरू हुन्। उनीहरूले हैन गौडा गौडामा, किल्ला किल्लामा डटेर हाम्रो देशको रक्षा गरेर हाम्रो स्वाधीनतालाई कहिले पनि गुम्न दिएनन्, कमजोर बन्न दिएनन्।
भिडियो लाइक गर्नु होला। कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला।
त्यसैले हाम्रो देश एउटा महान देश हो।
साथीहरू, भिडियो कस्तो लाग्छ प्लिज लाइक र सेयर गर्नु होला।
हाम्रा पुर्खाहरू महान पुर्खाहरू हुन्। आज हाम्रो महान देश र हाम्रा महान पुर्खाहरूको इतिहासमाथि थुप्रै प्रश्नहरू उठ्ने स्थिति बनेको छ।
बाफ्रे, गुड।
त्यसैले हाम्रो जोड के छ भने आउँदै गरेको पुस्तालाई साथमा लिएर फेरि पनि नेपाललाई महान बनाउने, नेपाललाई, नेपाली जनतालाई यो देशमै बसेर यो 21औं शताब्दीमा विश्वमा अरू देशको सामु गौरवका साथ छाती चौडा पारेर शिर उच्च बनाएर हामी नेपाली हौँ र नेपालले पनि यो संसारमा योगदान गर्न सक्छ र आफ्नै पहिचानसहित, आफ्नै विवेकमा, आफ्नै बरकतमा, आफ्नै तागतमा राष्ट्र निर्माण गर्न सक्छ भन्ने एउटा सन्देश दिने हाम्रो चाहिँ चाहना छ।
च्यानलमा च्यानल सब्सक्राइब गर्नु होला साथीहरू। नै ओ my God, please एक लाइक गर्नु। Right, okay,
दोस्रो कुरा यो। तेस्रो कुरा, हामी कङ्गाल हुनुपर्ने देशका मान्छेहरू होइनौँ। हामीसँग सबै चिज छ, जो हाम्रो शिवाकोटी कमरेडले पनि राख्नुभयो, हामीसँग सारा चिजहरू छ।
very good,
स्रोत साधन सम्पन्न भएर पनि भिखारीमा बदल्ने यो देशका शासकहरू, विगतमा सामन्तहरूले आएर आज दलालहरूले नेपाली जनताको खुन पसिना लुटेर, चुसेर, मोजमस्तीमा उडाएर हामीले पाइ पाइ तिरेको करलाई आफ्नो निजी जीवनको निम्ति उपभोग गरेर उडाएर जसरी जनतालाई कङ्गालतिर धकेलेका छन्, जसरी देशलाई चाहिँ परनिर्भर बनाएका छन्, हामी त्यस्ता मान्छेहरू होइनौँ।
like गर्नु। ओ बाफ्रे, साथीहरू कस्तो लाग्छ भिडियोलाई लाइक गर्नु होला।
हामीले त्यो उदाहरण दिन चाहेका छौँ। नेपालमा एग्रो रेभोल्युसन सुरु भएको छ। नेकपाले हामी गर्छौँ, मान्छेलाई विश्वास थिएन नेकपाले गर्छ कि गर्दैन भन्ने कुरा, हैन मान्छेलाई प्रश्न अहिले पनि होला। हामीले कसैलाई देखाउनको लागि मात्रै गरेको पनि होइन, हामीले कुनै प्रचारको लागि मात्रै गरेको होइन, कुनै देखावटी ढोङ पिट्नुको लागि होइन। हामी साँच्चै हेर्नुहोस्, बारुदको बीचबाट जन्मेका मान्छे हामी ढुङ्गामा पनि फुल्न सक्छौँ। हेर्नुहोस्, हामी छहरा पहरामा उभिन सक्छौँ के यो देशलाई हामी चाहिँ उभ्याउन सक्छौँ, हामीसँग त्यो मनोबल छ।
भिडियो लाइक
त्यसैले हामीले गरेको कुरा के हो भने हामी गर्न सक्छौँ कि सक्दैनौँ। हामीले पार्टीलाई अपिल गऱ्यौँ, नेकपाका नेता र कार्यकर्तालाई हामीले मिटिङहरूबाट, योजनाबाट निर्देशित गऱ्यौँ र हामीले धेरै कुरा होइन, तर आज यो देशमा सबैले मागिरहेको बेलामा खानको लागि पनि होइन भिख थाप्नुपर्ने स्थितिमा नेकपाका र नेता र कार्यकर्ताको घरमा अहिले खानाको कुनै समस्या छैन।
च्यानल नयाँ छ भने च्यानल सब्सक्राइब गर्नु साथीहरू।
नेता र कार्यकर्ताहरू कम्तीमा मागेर खानु नपर्ने ठाउँमा हामीले पुर्याएका छौँ। 1.5 वर्षमा, 3 वर्षमा हाम्रो टार्गेट के हो भने पार्टीलाई खानाको निम्ति चन्दा माग्नेबाट मुक्त गर्ने हाम्रो अठोट हो। हामी आफैले मेहनत गरेर आज हामीले चाहिँ हेर्नुहोस् है, हामीले खानाको लागि, भातको लागि हामी कसैसँग गुहार्नुपर्ने ठाउँमा हामी छैनौँ।
भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, जतिसक्दो सेयर गर्नु होला।
यो त एउटा सानो उदाहरण मात्रै हो। भोलि नै हामी काठमाडौँमा एउटा होइन बुढा नीलकण्ठमा हामी सी व्यापार केन्द्र, सी बिजनेस सेन्टर पनि हामी खोल्दैछौँ। त्योमा पत्रकार साथीहरू पनि आउनुहोला, हामी त्यहाँ भनी पनि हालौँ। र हाम्रो यो कुरा हामीले नेकपाको कुरा होइन, हामीले यो कुरा तपाईँहरूलाई सुनाउन देखाउन चाहेको कुरा के हो भने नेपाल भिख मागेर बाँच्नुपर्ने देश होइन, मरुभूमिका देशहरूसँग गएर भिख थापेर बाँच्नुपर्ने देश हाम्रो होइन।
भिडियोलाई लाइक गर्नु होला।
हामीसँग जमिन छ, हामीसँग पहाड छ, तराई छ, हिमाल छ, स्रोत साधनहरू छ, सबै चिज छ।
कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला। साथीहरू भिडियो कस्तो लाग्छ प्लिज लाइक र सेयर गर्नु होला।
त्यसको नेतृत्व गर्ने हुती नभएका नेताहरूलाई देशको जिम्मा लगाउँदाखेरि जनताले धेरै दुःख पायो।
बाफ्रे गुड।
त्यसैले हामीले के गर्नुपर्छ भने यसलाई तोड्ने हाम्रो चाहिँ चाहना छ, हामी तोड्छौँ।
च्यानलमा च्यानल सब्सक्राइब गर्नु होला साथीहरू।
एक दिन हाम्रो चाहना के छ भने नेपालले विदेशबाट चामल बेसाएर खाने होइन, नेपालले विदेशबाट ऋण मागेर खाने होइन, गरिब देशहरूलाई सहयोग गर्ने देश बनाउने हाम्रो चाहिँ चाहना छ।
नै भएन। ओ my God, please एक लाइक गर्नु।
हामीले यो देशबाट निर्यात गर्न सक्छौँ कि निर्यात गर्न सक्छौँ, हाम्रो कोसिस हुँदैछ। तेस्रो कुरा यो।
राइट,
चौथो कुरा के हो भने नेपालका हरेक व्यवसायीहरूलाई हामीले आश्वस्त पार्न चाहन्छौँ, विश्वस्त पार्न चाहन्छौँ नेपाली जनतालाई।
ओके,
हामीले धेरैतिरबाट लड्यौँ, प्रतिबन्ध पनि हामीले पछिल्लो समयमा झेल्यौँ, 2 वर्ष हामीले प्रतिबन्ध झेल्यौँ, त्यहाँबाट उठेर हामी फेरि फर्केर आएका छौँ। आज पनि हामीमाथि विभिन्न खालका घेराबन्दी र दबावहरू छन्। हामीले नेपाली जनताको मन छामेका छौँ, बन्दुकको मोर्चाबाट पनि हामी लड्यौँ, सबैतिरबाट गऱ्यौँ।
भेरी गुड,
र अहिले शिवाकोटीले भन्नुभयो जस्तै नेपालका मध्यम वर्ग, नेपालका बुद्धिजीवीहरू, व्यवसायीहरू, हामीले भनेका छौँ ती मित्र नै हुन्, हाम्रा क्रान्तिका मित्रहरू हुन् तिनीहरू, ती बैरी होइन।
लाइक गर्नु।
नेपालका राष्ट्रिय उद्योगपतिहरू पनि जसले नेपालको उत्पादनमा मद्दत गर्छन् ती राष्ट्रवादीहरू नै हुन्।
साथीहरू कस्तो लाग्छ भिडियोलाई लाइक गर्नु होला।
त्यसैले हाम्रो चाहना के छ भने उहाँहरूको सुझाव अनुसार उहाँहरूले भन्नुभयो एकचोटि हामीलाई पनि भाग लिने क्रान्ति गर्न दिनुहोस्, होइन? केवल तपाईँको चाहिँ सेनाले योद्धाहरूले मात्रै लड्ने क्रान्ति होइन, सर्वसाधारण जनताले घरबाटै मिसिएर तपाईँहरूसँग उभिएर क्रान्ति गर्ने एउटा मोर्चा तयार गरिदिनुहोस्, हामी योगदान गर्न तयार छौँ, साथ दिन तयार छौँ भन्ने जो भावना हामीले गाउँमा, सहरमा, व्यवसायीहरूको बिचमा, विभिन्न नागरिकहरूको बिचमा हामीले पायौँ, त्यो अनुसार नै हाम्रो पार्टीले के निर्णय गरेको छ भने एकचोटि 84लाई समाजवादी अभियानको निम्ति प्रयोग गर्ने, राष्ट्रिय स्वाधीनताको लागि प्रयोग गर्ने, होइन?
भिडियो लाइक गर्नु।
संसदीय चुनाव हो, हामीलाई थाहा छ, मान्छेले हामीलाई भनेको भने तपाईँहरूभन्दा घुम्दै फिर्दै त्यहीँ आउनुभयो नि त, हो यो चुनाव हो, हामीलाई राम्रोसँग थाहा छ। तर हाम्रो अपिल छ नेपाली जनतालाई, संसदीय चुनावबाट समाजवादको यात्राको निम्ति लड्ने एउटा हाम्रो चाहना छ।
च्यानल नयाँ छ च्यानल सब्सक्राइब गर्नु साथीहरू।
देशलाई स्वाधीन बनाउने एजेन्डासहित, नेपाली जनतालाई माथि उठाउने प्रस्तावसहित एकचोटि जाने विचार छ। यदि नेपाली जनताले हामीलाई चाहिँ विश्वास गर्नुभयो भने तपाईँहरू सबै व्यवसायी, एउटा जोडा आज शिवाकोटीजी यहाँ फेला पर्नुभएछ होइन, सर्वोच्च महासङ्घको थुप्रै तपाईँको शाखा भएको, हामीलाई त्यस्ता साथीहरूको सहयोगको खाँचो छ।
भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, जतिसक्दो सेयर गर्नु।
हामीलाई हेर्नुहोस्, जसरी उहाँले भन्नुभयो नि, हामीलाई सहयोग त चाहिएला, तर हामीलाई खानको लागि कसैको अब चाहिँ होइन पैसा पनि हामीलाई चाहिँदैन, कसैको हामीलाई त धेरै तपाईँको चाहिँ ऊ पनि चाहिँदैन हामीलाई, होइन, दया माया पनि चाहिँदैन, विश्वास चाहिन्छ हामीलाई। एकचोटि नेकपालाई विश्वास गर्नुहोस्, होइन, हामी सबै व्यवसायलाई भन्छौँ, आजको तपाईँको व्यवसायलाई माथि उठाउने गरी हामी मद्दत गर्छौँ नि, होइन, तपाईँको कसैले पनि हेप्न नसक्ने नेपालको व्यवसायीहरूलाई माथि उठाउने गरी सहयोग गर्छौँ। त्यो मात्रै होइन, होइन, 84मा तपाईँहरू सबैको व्यवसायी साथीहरू सहितको चाहिँ होइन सहयोग रह्यो भने हामी वास्तवमा यो कुनै असम्भव कुरा होइन।
भिडियोलाई लाइक गर्नु होला। कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु होला। साथीहरू भिडियो कस्तो लाग्छ प्लिज लाइक र सेयर गर्नु होला। बाफ्रे गुड।
मान्छेले भन्छन् तपाईँहरू कति सिट जित्नुहुन्छ, कति जिल्लामा। मैले के भन्ने गरेको छ भने नेपाली जनतालाई सोध्नुहोस्, नेपाली जनताले विश्वास गर्यो भने सबै जिल्लामा जित्छौँ नि हामी।
च्यानलमा च्यानल सब्सक्राइब गर्नु होला साथीहरू। नै भएन।
नेपाली जनताले विश्वास गर्यो भने बहुमत जित्छौँ, दुई तिहाई जित्न सक्छौँ नि, किनकि नेपाली जनताले दिएको पनि त छ।
ओ my God,
काङ्ग्रेसलाई मौका दियो, एमालेलाई मौका दियो, माओवादीलाई मौका दियो, नेकपालाई दिँदैनन्।
please एक लाइक गर्नु होला।
हामीले आजसम्म के गरेका छौँ र? नेपाली जनतालाई होइन पीडा हुँदाखेरि साथ दिनु बाहेक, नेपाली जनताको दुःखमा साथ दिने बाहेक, नेपाली जनताका दुःख कष्टमा के अरे काँध थाप्ने बाहेक हामीले अरू के गरेका छैनौँ।
Right, okay,
देशलाई बचाउने गरी, देशलाई अप्ठ्यारो पर्दाखेरि काँध थाप्ने बाहेक, सङ्घर्ष गर्ने बाहेक हामी अरू के गरेका छौँ? त्यसैले हामीलाई जनताले विश्वास गर्यो भने 84 अरू को कोले ल्याउने हुन् त्यो छुट्टै कुरा छ, के के छ, तर 84 अग्रगमनको पक्षमा हैन व्यक्त हुन्छ, 84 समाजवादको पक्षमा व्यक्त हुन्छ, स्वाधीनताको पक्षमा व्यक्त हुन्छ।
very good, लाइक गर।
नेपाली जनताले अहिलेसम्म प्राप्त नगरेको जो एउटा स्वतन्त्रता र मुक्तिको जो चाहना छ त्यो प्राप्त गर्नेतिर मत व्यक्त हुन्छ भन्ने हामीलाई पुरा विश्वास छ।
हजुर कस्तो लाग्यो भिडियो लाइक गर्नु होला।
त्यसो भयो भने हामीलाई सिंहदरबार पनि चाहिँदैन। म तपाईँलाई यहाँबाट भन्छु, एकचोटि बालुवाटारको तपाईँको करोडौँ करोडको खाटमा सुतेर होइन, जनताको झुपडीमा बसेर गोरु जस्तो जोतेर देशको सेवा गर्ने चाहना नेकपासँग छ। यो कुरा हामी देशभरि चाहिँ भन्न चाहन्छौँ। यो त भर्खर सुरु मात्रै हो, अहिले त हामी पार्टीकै कार्यक्रममा छौँ र हामी देशभरि अपिल गर्ने विचार गरेका छौँ। झापादेखि कञ्चनपुरसम्म पनि हामी जान्छौँ, सबैतिर जान्छौँ र हामी सबैतिरबाट अपिल गर्नेछौँ, नेकपा सबैको मित्र, दलालहरू बाहेक, देश बेचेर खाने दलालहरू, लिच्चडहरू बाहेक, जनताको सम्पत्ति उडाउने माफियाहरू बाहेक हामी सबैसँग सहकार्य गरेर यो देशलाई चाहिँ अगाडि बढाउने हाम्रो चाहना छ। यो अभियानमा आज कमरेड विष्णु शिवाकोटीदेखि लिएर हाम्रो विक्रम सापकोटादेखि लिएर जति पनि योद्धा हाम्रा युवा कमरेडहरू चाहिँ सहभागी बन्नुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै स्वागत गर्दै अगाडि बढौँ।
च्यानलमा नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब गर्नु साथीहरू।
यो त हाम्रो प्रारम्भिक चरणको कुरा मात्रै हो। हामी सबै पत्रकार साथीलाई भन्न चाहन्छौँ, नेपाललाई हेर्नुहोस्, गरिब भयो सकियो भन्नेतिरबाट मात्रै होइन, नेपाल नयाँ चरणमा प्रवेश गर्दैछ। अब नेपालले चाहिँ आफ्नो काँचुली फेर्ने समय आउँदैछ, हामी गर्छौँ त्यसको नेतृत्व भन्ने एउटा सन्देश दिने पनि हामीसँग चाहना छ। यही कुरा राख्दै फेरि पनि सम्पूर्ण एकताबद्ध हुने हाम्रा क्रान्तिकारी कम्युनिटीलाई स्वागत गर्दै तपाईँहरूलाई भूमिकामा कहीँ पनि समस्या पर्दैन, होइन, मजाले हामी काम गर्न सक्छौँ, त्यो पनि हामी क्लियर गरौँला।
भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, मित्रको सेयर गर्नु।